अब के गर्नु होला यार, दसैँ पनि बहुत नजिक आइसकेछ।
हो नि यार, हाम्रोतिर पनि यसो कार्यक्रम गर्नु पर्ने, पिङ हाल्नु पर्ने।
आफ्नै अनुहार पिङको लट्ठा जस्तो छ, चाहिएछ पिङ।
ह्या मुन्ना, आफ्नै साथीलाई पनि त्यसरी नभन न।
त्यही त, आफै त पोल्दा पोल्दै उम्केको जस्तो।
ह्या तिमीहरू पनि, बरु मेरो कुरा सुन। गाउँका मान्छे सबै विदेश गएर सकिए, हामीले मात्र पिङ हाल्न सक्दैनौँ। बरु एउटा दसैँ विशेष प्रोग्राम राखौँ न।
हो हो, कार्यक्रम गरौँ, ऱ्याप ब्याटल गरौँ। या बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आ तिनटा।
चुरोट मात्र होइन, हुक्का चिनी नै भेटिस् नि।
गाउँमा ऱ्याप ब्याटल, ब्याटल भनेको के हो तँलाई थाहा छ?
ऱ्यापको र थाहा छैन होला, फुर्ती लाउँछ।
के छ हौ केटाकेटी हो? अनि बहिनीसँग के कुरा गर्दै हो?
अब बहिनी होला बुढा तिम्रो। अब त के भएको मसक र मुसुक यस्तो बुढासित के हामी चाहिँ हेरेको हेरे।
यस्तो कसैको नभएको पति, वान्ली वान करोडपति, 50 वर्षे लाठे, कसरी भयो बुढो गाठे।
तिमीलाई खुइले बुढा विचार गर्छु फेरि तरुनी लाने, फेरि भन्छु सबै कुकुर काशी गए गुकेले खाने। अब भनेर मात्रै हुने भए म नि हुन्थे धनी, यो कसरी भयो करोडपति?
अँ भन न, तिमीहरू यहाँ के गर्दै बसेको?
हामी यहाँ दसैँमा कार्यक्रम गर्ने भनेर सोचेको, तर के कार्यक्रम गर्ने भनेर सल्लाह गर्दै थियौँ।
त्यति जाबो कुरामा के चिन्ता गरेको हौ यहाँ आइडिया मास्टर हुँदाहुँदै? जमानामा यस्ता कार्यक्रम त कति गर्थे मैले।
गऱ्यौ पुरा कार्यक्रम। कार्यक्रम भनेको के हो थाहा छैन होला।
त धेरै जान्ने नहो है, ठुलो मान्छेहरू बोलेको ठाउँमा बिचमा बोल्नु हुँदैन भन्ने कुरा थाहा छैन तँलाई?
आज तेरो राशिफल ठिक रहेनछ, दुई त भेटिसकिस्, अझै कति भेट्छस्? अब भन त बुढा, के कार्यक्रम गर्दा ठिक होला?
दोहोरी प्रतियोगिता राखौँ न, जित्नेलाई खसी उपहार।
वाह, यो आइडिया चाहिँ राम्रो छ।
तर खसी चाहिँ कसले दिन्छ होला?
धनवीर दाइलाई भनौँ न त।
अब बल्ल यसले ठिक कुरा गर्यो।
अनि उहाँ त करोडपति, उहाँले दिइहाल्नुहुन्छ नि।
हे साला, यो केटी पागल हो कि के हो? अघि नै मैले त्यत्रो भनिसकेँ, अझै कुरा बुझ्दैन।
अनि अस्ति मलाई त करोडपति भन्दै हुनुहुन्थ्यो त।
तिमी जस्तो राम्रो केटी पटिन्छ भने त म पनि अमेरिकामा 3-4 वटा घर छ भनिदिन्छु।
ओहो दाइ नमस्कार,
नमस्ते दाइ।
नमस्कार।
आज सन्चै हुनुहुन्छ? हामी तपाईँलाई भेट्न तपाईँकै घरतिर जाँदै थियौँ।
एकदम सन्चै छु। के कति कामले भेट्न खोज्यौ त?
खसी माग्न।
लाइन खुट्टे। खासमा कुरा के हो भने नि दाइ, यसपालि दसैँमा पिङ हाल्न सकिएन, सानो कार्यक्रम गरौँ भनेको। अब यो गाउँमा जान्ने बुझ्ने सुन्ने भनेको तपाईँ नै हो, त्यसैले तपाईँकोमा आएको।
के कार्यक्रम गर्ने हो अनि?
मैले त ऱ्याप।
चुप, गाउँमा एउटा दोहोरी प्रतियोगिता राख्ने कि भनेको, अनि जित्नेलाई खसी उपहार दिउँ कि भनेको।
ल ठिक छ, मेरो तर्फबाट खसी भयो, त्यही आश गरेर त आएको होला नि।
हो दाइ।
हो दाइ,
अनि कहिले गर्ने नि कार्यक्रम?
टिकाको दिन टिका लगाइसकेपछि सबैजना भेट्ने नि।
ल ल, म पनि आउँछु।
मामा नमस्कार।
ओहो भाग्यमानी भएस्।
सन्चै हुनुहुन्छ?
अँ सन्चै छु। यस्तै त हो नि मामाको स्थिति। दसैँको टाइममा आइछौ, भित्रै गएर कुरा गरौँ न। ल भान्जी बाहिर आऊ त, दसैँको टिका त बाहिरै बसेर सबैलाई देखाएर पो लाउनु पर्छ त हौ। ल भान्जी, लक्ष्मीले बास गरून् न, तरुणाले आश नगरून् न, फेसबुकबाट ध्यान नहटोस्, यसपालिको बाह्र पनि फेसबुक हेरेरै कटोस्, रोग कष्ट सबै भागुन्, केटा पछि नलागुन्, पुरा हुने जति सबै चिताउनु।
केटाको पछि लागेर जिन्दगी नबिताउनु।
ए मामा, के यस्तो आशीर्वाद दिनुभएको?
अब अहिलेको आशिषै यस्तै हो। अब संस्कृतमा दिएँ भने तिमीले बुझ्दैनौ, अब तिमीले नबुझेपछि त्यो आशिष तिमीसँग बस्दैन। ल ल्याऊ,
जम्मा 10 रुपियाँ मात्रै दक्षिणा?
त्यो पनि धेर भयो, खै ल्याऊ त्यो, ल्याऊ 5 रुपियाँ।
यहाँ उपस्थिति हुनुभएको सम्पूर्णमा मेरो एकमुष्टमा नमस्कार। हामीले विजय दशमीको अवसर पारेर दसैँलाई अझै रमाइलो बनाउनको लागि एउटा दोहोरी प्रतियोगिता राखेका छौँ। दोहोरी प्रतिस्पर्धामा भाग लिने महिला पक्ष र पुरुष पक्ष तयारी अवस्थामा हुनुहुन्छ। अब सुरु गरौँ दोहोरी प्रतियोगिता।
हे गायो गीत चिसोमा बसी मैले नै हो लैजाने यो खसी गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, चिसोमा बसी मैले नै हो लैजाने त्यो खसी गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे यो बाजेले के फुर्ती पारेको रेकर्ड छैन, मैले निहारेको पछ्यौरी पछ्यौरी जातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। यो बाजेले के फुर्ती पारेको रेकर्ड छैन, मैले निहारेको पछ्यौरी पछ्यौरी जातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे छैनौ नानी जितको लायक जमानाको, म पनि गायक गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, जितको लायक जमानाको, म पनि गायक गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे जितको तिमीले नगर रहर चर्चित छु म, गाउँदेखि सहर पछ्यौरी पछ्यौरी जातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। जितको तिमीले नगर रहर चर्चित छु म, गाउँदेखि सहर पछ्यौरी पछ्यौरी जातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे ठुलो कुरा नगर प्यारी खसी खाने, ठुलै छ तयारी गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, नगर प्यारी खसी खाने, ठुलै छ तयारी गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे गीत गाउन चिसोमा बसियो यो बाजेको, अनुहार नै खसेको पछ्यौरी पछ्यौरी जातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। गीत गाउन चिसोमा बसियो यो बाजेको, अनुहार नै खसीको पछ्यौरी पछ्यौरी जातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
ए गाँस्नु पर्ला मायाको धागो उनीसँग।
नाच्नलाई मन लाग्यो घर घर
घर बन्दी
मेरो